हिजोदेखि भइरहेको करण केसीको कुरा गरौँ। करण केसीको मात्रिका यो T20 2020को हेर्ने हो भने अन्तर्राष्ट्रियमा 100 विकेटले चाहिँ उहाँले चाहिँ सफल आफ्नो लागि चाहिँ यो 100 विकेट बनाएको कारणले गर्दा उहाँले आफ्नो लागि इतिहास रच्न सफल भएको छन्।
हो,
नेपालमा अर्को इतिहास बनाउने व्यक्तिको नाम करण केसी थपिएको छ।
एकदमै T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेट पुरा गर्ने दोस्रो खेलाडी बनेका छन् करण केसी। हिजोको खेलमा विकेट लिएसँगै उनको 100 विकेटको यात्रा पुरा भएको हो। यसअघि सन्दीप लामिछानेले मात्रै नेपालका तर्फबाट T20 अन्तर्राष्ट्रिय खेलहरूमा 100 विकेट पुरा गरेका थिए।
हो हो
र यो तीन देशीय T20 श्रृङ्खलामा चाहिँ हिजो स्कटल्यान्ड विरुद्धको खेलमा करणले 100 विकेटको आँकडालाई छुन सकेका हुन्। 33 वर्षका छन् करण, मेरै उमेरका रहेछन् होइन।
हो
80 खेलमा चाहिँ 100 विकेट पुरा गरे उनले र यो दोस्रो खेलाडी बनेका छन् T20मा 100 विकेट पुरा गर्ने।
हो।
र यसअघि सन्दीप लामिछानेले चाहिँ नेपालबाट 58 खेल खेलेर 111 विकेट लिइसकेका छन्। र सोमपाल कामी तेस्रो स्थानमा छन्, 78 खेल खेलेर 76 विकेट लिएका छन् उनले। अविनाश बोहरा चौथो स्थानमा छन्, 62 खेल खेलेका उनले 75 विकेट हासिल गरेका छन् अहिलेसम्म भनेदेखि। दिपेन्द्र सिंह एरी पाँचौँ स्थानमा छन्, उनले 80 खेल खेलेर 50 विकेट लिएका छन्। यी पाँचजना खेलाडीले सर्वाधिक उत्कृष्ट एउटा भनौँ न बलरको यात्रा तय गरिरहेका छन्।